कति ठाउँमा
खै उताबाट गाँठा भएर ल साइले गाँठा भएर ल्याइदियो त। कलश
अहिले मात्रै भन्नुभएको त।
ए एकछिन भित्र केही हुँदैन।
रेनकोट ला छाताबाट ला।
तल ल्याएको छ है यहाँ गोजी।
खै दिनु हाल्नु चाहिँ मैले यहाँ हालेको थियो, खस्यो।
त्यो भोलिको त बल्दैन अब।
बल्छ, किन नबल्छ?
म पनि लगाउँछु।
आमाले भनेपछि बल्छ।
आमाले भनेपछि पानीले भेटिसक्यो।
बढाइ त छाता अलि अग्लो बढाउ त, छाता अलि अग्लो बनाऊ।
हो ल हजुर।
यहाँ
त्यो फलफुलहरू त्यो खानेकुरा यहाँ टपरीमा हाल न सबै, केराहरू त्यो तरकारी अचारहरू के के छ सबै हाल्नु।
यहाँ पनि यसो एउटै भित्र
केराहरू भित्र हाल त।
ठुलो टपरी।
अलिक उता राख न। तिमीहरूलाई ल कान्छी त्यो
हजुर।
त्यो तपाईँले मिलाउनै बाहिर हो, त्यो बालेपछि त्यो भर्र बोल्छ नि।
पानी छैन क्या?
छ दाइ, त्यो बत्ती त भिजिहाल्छ।
छ दाजु पानी त।
बत्ती चाहिँ छोप्नु, त्यो बत्ती रसेर आएन छ क्या।
पूजा
ओछ्यानमै हुनुहुन्थ्यो दाजुको सट्टा मैले गर्दै।
अहिले लिएर आउँदैछ।
ल भगवान्, दाजुको भाग पनि भयो, रक्षा गर्नुहोस्। सुतिरहनु भएको छ, उठ्नुहुन्न के अन्त?
कोरोना छ भन्छ, हजुरको सेवा गर्नु कतिजना मान्छे आउनुपर्ने आउनु सकेको छैन। सबैको रक्षा गरिदिनु भावपूर्वक भक्ति देश परदेश जहाँ भयो भने पारुहाङ सुनुमा भगवान्ले
यो पारुहाङ के के अरे साइली भन भन। सुम्निमा पारुहाङ
हामीले त भन्नु आउँदैन।
सबैले रक्षा गरिदिनु। सबको देश परदेश घरमा जहाँ भए पनि आकाशमा पातालमा धरतीमा जहाँ रहे पनि तिमीले सबको रक्षा गरिदिनु।
ऊ त्यो भित्र छ क्या त्यसको भाँडा।
मनुष्यहरूको पशु पन्छीहरूको जीव जन्तुहरूको कल्याण गर्ने शाश्वत भगवान् शिव पार्वतीको रूपमा पारुहाङ र सुनिमाको रूपमा
उयो अलिकति चाहियो मलाई।
यो अब सबै बाहिर दिनु।
आउनुभएको भगवान्लाई म सुरमन यशोदा देवी दास हाम्रो सकल परिवारसहित हामी पुजारीहरू सबै यहीँ छौँ।
हामी पूजा
पुजारी हामी होइनौँ, तर पनि हामी
राईकोमा सामेल भइदियो कि
साइली त यो छाता समाउनु आइज, छाता समाउनु आइज।
हजुर। ए जुत्ता लगाएको कि?
छ नि।
हाम्रो त
गर्नु, सबको कल्याण
हो, त्यतापट्टि भएन नि।
धरती र आकाशको सम्बन्ध हो नि त।
गरिदिनु। जानी नजानी भुल भएमा हजुरको सन्तान सम्झेर त्यो
नरिवल
कसले लड्नु भनेको थिएन, अब आफै लड्नु त हामीले के गर्नु त?
केटाहरूको पुजारीले भएको हुनाले हामी ल बाहिर राख्यो। केटा मान्छेले कोही को मौसम आउँछ, आउनु पूजा गर्नु
लड्छ भएको राम्रो देखेको।
अरू छैन।
भयो, तिमीसँग भयो। म चाहिँ निक्लेँ, म निक्लिने हो। केरा पल्लोमा राखिदेऊ अनि के भयो।
अँ, एउटामा हालिदियो हो नाना खै
सर्वव्यापक भगवान् कण कणमा धड्कनमा सास सासमा श्वास श्वासमा तलो माथि राधा कृष्ण पारुहाङ शिव भोले भण्डारी।
नछोपिन आउने अरे क्या? अस्मिता, यो हालिदिनु ल। अब भगवान्ले
बाजे
के मास्क लगाएर गर्नु नि तपाईँलाई?
यो
म त अहिलेसम्म घर
बत्ती माथि।
त्यो बाहिर आउँछ
नत्र सानो सानो हो
पुरो फर्किने
हो।
खै कटै भए पुगेन।
हुन्छ हुन्छ, हुन्छ।
हुन्छ हुन्छ, अहिले तातेर त्यो आफै
ल है त। अब
पानी त ल्याएको मैले।
के अरे हामी नछौँ छैन, अब हामी नै जे जानेको छौँ जे गर्न सक्छौँ त्यही हो।
जा जा। त्यो चेन लगा न नानी, चेनमा चेन लगा।
अब धरती माता, अब नाग सिमे भूमि सबैलाई हाम्रो एकदम शोक सेवा छ। विश्वकै महामारी यो पनि हटोस् र हाम्रो सबैको घर परिवारमा सुख शान्ति छाओस्।
म चप्पल लाउनु म त लगाइसकेँ। कहाँबाट त्यो मोजा नलगाई चप्पल मात्रै लाउनु।
अब के गर्ने, हाम्रो आत्मादेखि हामीले सम्झेका छौँ भगवान्लाई। जे जसरी जानु जसरी सक्यौँ त्यसरी हामीले गऱ्यौँ। यसमा चाहिँ प्रकृति नाग सिमे भूमि सबै प्रसन्न खुसी भइदिनुहोस्, कल्याण गरिदिनुहोस्।
जे गल्ती भयो भने क्षमा पाऊँ होइन।
हामीले जानेको
यति हो,
जे बुझेको यसरी गऱ्यौँ।
त्यही गरेको।
पानी त परेको होइन दाइ, वा मात्रै ढाए।
वाताए होइन।
वा ढाए।
बस्नुभयो ठ्याक्कै।
अन्त जुत्ता लाउनु
छैन छैन छैन, आउनु।
अब ढोल तिमीलाई ढोक्नु पर्ने वही।
म त्यही भएर कुर्ता सुरुवाल लगाएको। यहाँ म हिलो देखेर पो त लड्नु भएको।
ए म त त्यही प्लास्टिक त्यही झोलामा खाएको पारिहाल्छु।
जय 5 रुपियाँ किन्न होस् न, अब 10 जनाले चढायो भने पनि त उठ्यो नि 5 रुपियाँ।
यसरी नमस्कार
मेरोबाट खिचिनु न है।
रञ्जना राई छिटो छिटो
रेडी है। तपाईँको ठिक छ।
अब छिटो सक्यो सबै।
सिङ्गल।
पानी राख्नु भयो कि नानीहरूले पनि धुन्छ होला।
बिचमा हात यस्तो ठक्क गरेर राख्नु
म त है त्यत्तिकै
अझै तल छोड
अलि।
जागेछ है, जागेछ। अब सिमल एउटा ल्याउनु सकियो भने
ल त्यतिमा सिमल मात्र ल सबैले धुप जलाउनु है, आफ्नो आफ्नो खुसीले जलाउनु होला सबैले।
सबैभन्दा राम्रो सिमल पो बाँचिरहेको थियो।
कस्तो भूमि थानमै हो।
अब नक्सा भगाल्थ्यो, आफ्नो मन मनमै भगाल्नु पर्छ कि।
मेन मेनमा
होइन हो, सही कुरा हो।
त्यहाँ हाल्नु मेरोभन्दा अलिक त बाटो यहाँ छ त्यो प्लास्टिकहरू। चल्छ त यहाँ मजाले।
ल अब सब
यहाँ। आज हामी एकदम ऐतिहासिक किराँत भूमि गोकर्णेश्वरमा हामी किराँतीहरूको महान चाड उधौली पर्व मनाउन गइरहेछौँ। पर्व होइन, चाड हो हाम्रो, यो महान चाड हो। त्यसैमा हामीले सदा जस्तो बृहत् कार्यक्रम चाहिँ गर्नु सकिएन हाम्रो यो समय परिस्थितिको कारणले गर्दाखेरि। त्यही भएर हामीले सामान्य यसो पूजा मात्रै हामी गरेका छौँ र यही हामी हाम्रो समुदायलाई जानकारी गराउँदै हाम्रो सम्पूर्ण किराँत समुदाय अर्थात् गैर किराँत समुदायहरूमा हाम्रो चाडको अग्रिम शुभकामना दिँदै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा सेवा नमस्कार।
म अलिकति काटिहालेँ उँभौली।
सम्पूर्ण नमस्कार। म सूर्य नासरिङ, पूजा समितिको अध्यक्ष। र आज हुनु त अब ठुलो पूजा र धेरै भव्य सबै मनाउने हो हाम्रो सोच थियो, तर यो परिस्थिति या त अब कोरोना भाइरसको कारणले गर्दा चाहिँ हामीले केही गर्नु सकिएन। फेरि पनि सानो हाम्रो आफ्नो जन्म थल या भूमि पूजा या जो पनि सोचेर हामी चाहिँ अलिकति जस मात्र मनाएको हो। त्यसको लागि सेवा धन्यवाद, धन्यवाद सबैलाई।
सम्पूर्णमा सेवा नमस्ते। आज हाम्रो उभौली पर्व ठुलो हाम्रो मास किराँतहरूको एकदम ठुलो पर्व थियो, तैपनि हाम्रो असक्षम भयो। त्यही कारणले हामीले चाहिँ अब गर्न सकिएन यसपालको लागि चाहिँ हाम्रो होइन सम्पूर्ण अब यसो हामी दुई तिनजना यसो पूजाको समितिको चाहिँ अध्यक्ष, उपाध्यक्ष र कोष अध्यक्ष चाहिँ भेला भएर हामीले यसो पूजापाठ यसो धुपधुमार मात्रै गरिएको छ। धन्यवाद।
सम्पूर्णमा जीवबाम सेवा नमस्कार टक्र्याउन चाहन्छु। आज चाहिँ हामी यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 जगदोल सामुदायिक वनभित्र यो किराँतहरूको यो भूमेथानमा हामी उपस्थित छौँ र अहिले विशेष गरेर म चाहिँ किराँत नासेरिङ
तोस थानमा हामी छौँ र किराँत समुदायकाहरूले चाहिँ यहाँ तोस पूजा गर्दै हुनुहुन्छ। र यो चाहिँ हामी किराँतीहरूले उधौली र उँभौली वर्षको दुई पटक चाहिँ मौसम परिवर्तन हुँदाखेरि मौसम जग र यो पृथ्वी जगतमा सबै सम्पूर्ण प्राणी जगतको दीर्घायु सुस्वास्थ्यको लागि रोग व्याधि नलागोस् भनेर अन्नबालीहरू फलोस्, सबैमा समृद्धि होस् भन्नको खातिर वर्षमा दुई पटक हामी यो गर्मी मौसम सुरु हुनु अगाडि र जाडो मौसम सुरु हुनु अगाडि हामी उधौली र उँभौलीको पूजा गर्ने गर्छौँ। र त्यो मध्येमा आज चाहिँ उँभौलीको पूजा हामी गर्दैछौँ। तर आज विश्वभर फैलिएको यो महामारीको यो सङ्क्रमण अवस्थामा, यो विषम परिस्थितिमा हामी चाहिँ बृहत् किराँतहरू भेला भएर आज तोस पूजा, भूमि पूजा, हामी साकेला पूजाहरू चाहिँ गर्न सक्यौँ। तैपनि त्यो समय परिस्थितिको बावजुद पनि आज हामी थोरै थोरै भेला भएर पूजा चाहिँ गरिरहेका छौँ र प्राकृतिकको पूजा गरेका छौँ। सबै जगतमा रहेका प्राणीहरूको सुस्वास्थ्यको दीर्घायुको पूजा आराधना हामी गरिरहेका छौँ। र योभन्दा अगाडि हामी तल चाहिँ किराँत समुदायकहरूको भूमे थानमा पनि हामीले पूजा गरिसक्यौँ र यहाँ हामी अहिले पूजा गरिरहेका छौँ। र आज देशभरि रहनुहुने हाम्रो किराँत समुदायकहरू र विश्वभर रहनुहुने हाम्रो किराँत समुदायहरू लगायत गैर किराँत समुदायहरूमा पनि यो 2078 सालको उँभौली र यो यले सम्बत 5081 को पावन अवसरमा उपलक्ष्यमा सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु र चिर शान्तिको कामना म व्यक्त गर्न चाहन्छु। सबै सुरक्षित रहौँ, जीवन रहे संसार रहन्छ, जीवनै नरहे संसार रहन्न। त्यसकारण यो विषम परिस्थितिमा सबै सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्दै म यो शुभकामना व्यक्त गर्दै म नमस्कार गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा सेवा नमस्कार। आज हामी यो यले सम्बत 2081 र विक्रम सम्बत 2078 को चाहिँ उभौली सांस्कृतिक किराँतीहरूको सांस्कृतिक पर्वमा छौँ र सबैभन्दा पहिला तपाईँहरूलाई शुभकामना व्यक्त गर्दछु। आज हामी काठमाडौँको यो गोकर्णेश्वरमा चाहिँ हामीले किराँतीहरूको एउटा सांस्कृतिक रूपमा साकेला उधौली उभौली गर्ने चलन छ र त्यही ठाउँमा छौँ। आज म यो उभिरहेको जमिन किराँत रधु नाच्रिङ साकाम केन्द्रीय कार्य समितिले चाहिँ पूजा गर्ने र त्यो कोष मार्फत सञ्चालन भएको यो ठाउँमा बसेर म शुभकामना व्यक्त गरिरहेको छु। आउँदो दिनहरूमा जस्तै तपाईँहरूको सम्पूर्ण जीवनमा राम्रो होस्। यो गोकर्णेश्वर यो साकेला थान हामी ऐतिहासिक रूपमा र सभ्यताको रूपमा हामीले अत्यन्तै महत्त्व रूपमा लिएका छौँ। हिजो चाहिँ किराँतीहरूले राज्य 32 पुस्ताको राज्य गर्दा कुनै पुस्ताको यो राजधानी पनि भएको हुनाले सांस्कृतिक रूपमा, ऐतिहासिक रूपमा र सामाजिक रूपमा अत्यन्तै महत्त्वपूर्ण ठाउँको रूपमा हामी यसलाई लिँदछौँ र विश्वमा भएका किराँतीहरू र मानव जातिहरूलाई राम्रो होस्। यो पेन्डेमिक कोभिड प्राकृतिक प्रकोपको कारणले विश्व आज जुन स्थितिमा छ योभन्दा राम्रो स्थितिमा होस् र यो उभौली साकेला उभौली पर्वको चाहिँ तपाईँहरूलाई धेरै धेरै शुभकामना सहित म बोलिरहेको शब्दलाई अन्त्य गर्दछु। धन्यवाद।